नमस्ते साथीहरू, हजुरहरूको धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा स्टडी विथ किमानी च्यानलमा। आज हामी पढ्नेछौँ नेपालको इतिहासमा केही मल्ल राजाहरूले चलाएका चलन र गरेका निर्माणहरूलाई एक ठाउँमा। साथीहरू, यो चाहिँ मैले आज सेट 3 ल्याएर उपस्थित भएकी छु। हजुरहरूले सेट 2, सेट 1 हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राख्नेछु, कृपया हेर्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने अहिलेसम्म कृपया सब्सक्राइब गरिदिनुहोला र सँगसँगै कृपया सेयर गर्न नबिर्सनुहोला। आज हामी राजा सिद्धिनरसिंह मल्ल, रणजित मल्ल, अभय मल्ल, राजा सुवर्ण मल्ल, महेन्द्र मल्ल, अमर मल्ल, लक्ष्मी नरसिंह मल्ल, जिता मल्ल, विश्व मल्ल, सदाशिव मल्ल, सुमति जयजिता मित्र मल्ल र भूपालेन्द्र मल्लले चलाएका प्रचलन र निर्माणहरूलाई एक ठाउँमा पढ्नेछौँ। राजा सिद्धिनरसिंह मल्ल छालाको मुद्राको प्रचलनको आरम्भ, नरसिंह अवतार नृत्यको प्रचलन, पाटनको कृष्ण मन्दिरको निर्माण र सिद्धिविनायक मन्दिरको निर्माण राजा सिद्धिनरसिंह मल्लले गर्नुभएको थियो। राजा रणजित मल्ल झ्यालमा ऐना राख्ने प्रचलन, राजा अभय मल्ल पशुपतिमा महास्नान गर्ने चलनको आरम्भ, राजा सुवर्ण मल्लले नवदुर्गा नाचको चलन र महालक्ष्मी नाचको चलन चलाउनु भएको थियो। राजा महेन्द्र मल्लले मोहरको चलन र उहाँले महेन्द्र मल्ली मोहर चलाउनु भएको थियो र सँगसँगै महेन्द्र मल्लले तलेजु भवानी मन्दिरको निर्माण पनि गर्नुभएको थियो। राजा अमर मल्लले वज्रयोगिनी रथयात्रा प्रचलनको आरम्भ गर्नुभएको थियो। राजा लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डपको निर्माण गर्नुभएको थियो। राजा जिता मल्लले दथुरा दरबारको निर्माण, राजा विश्व मल्लले भक्तपुरको दत्तात्रेयको मन्दिरको निर्माण र राजा सदाशिव मल्लले पाटनको महाबौद्धको निर्माण र किर्तिपुरको बाघभैरवको निर्माण गर्नुभएको थियो। राजा रुद्र मल्लले युद्ध नियम राजदरबारको निर्माण र राजा सुमति जयजिता मित्र मल्लले भक्तपुरको दुईतले पशुपति मन्दिरको निर्माण गर्नुभएको थियो र राजा भूपालेन्द्र मल्लले मरुटोल स्थित नमस्कार मुद्रामा रहेको गरुडको मूर्तिको निर्माण गर्नुभएको थियो। साथीहरू, कृपया सेयर गर्न नबिर्सनुहोला र धेरै धेरै धन्यवाद छ हजुरहरूलाई अन्तिमसम्म यो भिडियो हेरिदिनको लागि।